नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरेर हुने सुनिरहने यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। र आजको बसाइमा म यहाँहरू सामु विशेष शुभकामना दिनको निमित्त उपस्थित भएको छु। र यो मेरो कथा बोल्ने युट्युब च्यानलमा चाहिँ धेरैजना साथीहरू जोडिनु भएको छ। सम्भवतः हामी 1200 1300 अथवा 1.3K को फ्यामिली छौँ र माया गरिरहनु भएको छ साथीहरूले र मायाको अपेक्षा पनि गरिरहेको छु। र साथीहरूलाई यही भन्न चाहन्छु, यो चाहिँ अब 2024 अङ्ग्रेजी वर्ष 2024 चाहिँ सकिँदैछ, आज अन्तिम हो। अब केही समयपछि म अहिले हालसाल पोर्चुगल छु। पोर्चुगल भएको नाताले केही समय पश्चात अहिले ठ्याक्कै यहाँको घडीमा 7:15 भइसक्यो। केही समय 7, 5 घन्टापछि फेरि नयाँ वर्ष लाग्नेवाला छ र 2025 सुरु हुनेछ अङ्ग्रेजी वर्ष। त्यो हिसाबले यहाँलाई शुभकामना दिउँ भन्ने हिसाबले पनि हो। भनेपछि धेरै साथीहरू जोडिनु भएको छ, हामी धेरै ठुलो फ्यामिली छौँ। यो अवस्थामा चाहिँ अब यहाँलाई नसम्झिरहन पनि सकेन, त्यही एउटा चाहिँ शुभकामना दिनको निमित्त भए पनि उपस्थित भएको छु म। र यहाँलाई चाहिँ म आज गजल मुक्तक सुनाउन त मन छ र पनि अब यहाँ सामु के सुनाउने भन्ने पनि भइरह र पनि म जति सक्छ त्यति म सुनाउने छु। केही मेरा सिर्जनाहरू छ, म त्यो सुनाउने छु। सम्भवतः म 5-6 मिनटको भिडियो बनाउने छु, धेरै लामो भिडियो बनाउने छुइनँ भनेर पनि चाहन्छु। र यसरी भनिरहँदाखेरि आज म यहाँलाई चाहिँ मेरो केही मुक्तकहरू सुनाउने कोसिस गर्नेछु। र सर्वप्रथम त यहाँलाई आउँदै गरेको यो 2025 ले यहाँहरू सबैको चाहिँ जीवनमा सुख शान्ति छाओस्, हरेकले सोच्नुभएका आफ्नो इच्छाहरू पुरा हुन्, सोचेका सपनाहरू पुरा हुन्, हिँडेका पाइलाहरूले गन्तव्य चुम्न सकुन् र सफलता नै सफलताको भारी वर्षा होस् भन्न चाहन्छु। र यति भन्दै गर्दा म यहाँहरू सामु केही मेरा मुक्तकहरू सुनाउनेछु र प्रेमिल मुक्तकहरू बोल्नेछु। र मुक्तक त्यही हो, प्रेमिल मुक्तकमा चाहिँ कोही अब त्यही हुन्छ, रोनाधोना हुन्छ, पीडादायक नै हुन्छ मुक्तकहरू प्रायः जसो गरेर। यो विशेष त मुक्तकलाई पूर्वी रुवाई पनि भनिन्छ क्यारे, यस्तै यस्तै हो। त्यो हिसाबले म तपाईँलाई चाहिँ यो मुक्तक बोलेर सुनाउन चाहन्छु। कसरी सुनाउँ? पहिलो मुक्तक म सुनाउने छु यहाँलाई। मेरो हार अनि तिम्रो जित हुने भयो, माया त यस्तै रहेछ भन्ने रित हुने भयो। मेरो हार अनि तिम्रो जित हुने भयो, माया त यस्तै रहेछ भन्ने रित हुने भयो। बसौँला कैयौँ चिसा रातहरूमा गरेको बात सम्झेर, बसौँला कैयौँ चिसा रातहरूमा गरेको बात सम्झेर, तर दुनियाँ सामु हाम्रो प्रेम गीत हुने भयो, तर दुनियाँ सामु हाम्रो प्रेम गीत हुने भयो। मैले यहाँलाई मेरो पहिलो मुक्तक सुनाएँ, अब अर्को पनि सुनाउने छु। त्यसै कोही कसैले मन मार्न कसरी सक्छ र, त्यसै कोही कसैले मन मार्न कसरी सक्छ र, हो कुरालाई होइन भनी टार्न कसरी सक्छ र, त्यसै कोही कसैले मन मार्न कसरी सक्छ र, हो कुरालाई होइन भनी टार्न कसरी सक्छ र। तिमीलाई त मैले मनदेखि नै माया गरेको थिएँ, तिमीलाई त मैले मनदेखि नै माया गरेको थिएँ, तर अनायासै माया यसरी सार्न कसरी सक्छ र, तर अनायासै माया यसरी सार्न कसरी सक्छ र। यो मैले दोस्रो मुक्तक यहाँलाई सुनाएँ। क्रमशः क्रमशः मसँग भएका मुक्तकहरू म यहाँसँग बोल्दै जानेछु, यहाँले सुन्दै जानुहोला। र त्यही हो, माया गर्नुहोला भन्न चाहन्छु, मायाको अपेक्षा राखेको छु। अब त आफै बुझ जान भन्छौ, माया गर्दा तिमी अपमान भन्छौ। अब त आफै बुझ जान भन्छौ, माया गर्दा तिमी अपमान भन्छौ। यार अब त थाकिसके जीवनदेखि, यार अब त थाकिसके जीवनदेखि, अझै पनि तिमी हार नमान भन्छौ, अझै पनि तिमी हार नमान भन्छौ। खै किन हो आजभोलि यस्तो लाग्दैछ, खै किन हो आजभोलि यस्तो लाग्दैछ, कतै तिमी टाढिन खोजे जस्तो लाग्छ। खै किन हो आजभोलि यस्तो लाग्छ, खै तिमी टाढिन खोजे जस्तो लाग्छ। हुन त सजिलै पाएको माया हो तिमीले, हुन त सजिलै पाएको माया हो तिमीले, त्यसैले व्यवस्था गर्छौ र त सस्तो लाग्छ, त्यसैले व्यवस्था गर्छौ र त सस्तो लाग्छ।
आगो होइन फेरि पनि मन जल्छ भनेको, आगो होइन फेरि पनि मन जल्छ भनेको, खै आँधी हुरी तुफानी त्यसै चल्छ भनेको, खै आँधी हुरी तुफानी त्यसै चल्छ भनेको, नडाँटे हुन्थ्यो नजर अगाडि छर्लङ्ग भएपछि, नडाँटे हुन्थ्यो नजर अगाडि छर्लङ्ग भएपछि, फेरि पनि होइन कि झैँ गरी छल्छ भनेको, फेरि पनि होइन कि झैँ गरी छल्छ भनेको। हस् साथीहरू, अब समाप्त भिडियो मैले केही अब यो सदा जस्तो गरेर चाहिँ म अडियोमा आउने गर्थेँ, आज भिडियोमा आएको छु र मैले यहाँलाई मेरो केही मुक्तकहरू सुनाएँ र जाँदा जाँदै अन्त्यमा यहाँलाई एउटा शुभकामना मुक्तक म सुनाउनेछु। मैले भर्खरै थोरै लेखेको थिएँ, मनमा झट्ट आएर मैले त्यो खालको चाहिँ एउटा लेखेको छु, त्यो सुनाउनेछु र त्यो मुक्तकसँगै यहाँहरूबाट छुटिन्छु र आगामी वर्षमा फेरि पनि भेट्ने बाचाको साथ अथवा यो 2025 ले हामीलाई निरन्तरता जुडाइराखोस्, त्यो समयको तालमेल मिलोस् भन्न चाहन्छु र यहाँहरू जोडिराख्नु होला, कथा बोल्ने मान्छेलाई पनि माया गर्नुहोला भन्न चाहन्छु। र यो मेरो अन्तिम मुक्तक हो। हिरा मोती झै धपक्क बल्नु होला शुभकामना, हिरा मोती झै धपक्क बल्नु होला शुभकामना, अँधेरीको दीप बनी जल्नु होला शुभकामना। हिरा मोती झै धपक्क बल्नु होला शुभकामना, अँधेरीको दीप बनी जल्नु होला शुभकामना। यहाँ आफ्नोहरूले आफ्नोलाई लडाउन खोज्छन्, यहाँ आफ्नाहरूले नै आफ्नोलाई लडाउन खोज्छन्, त्यसैले कदम कदम होस गरी चल्नु होला शुभकामना, त्यसैले कदम कदम होस गरी चल्नु होला शुभकामना। दुनियाँ स्वार्थ छ, त्यसैले कदम कदम होस गरी चल्नु होला शुभकामना भन्दै यहाँहरू सबैलाई 2025 को धेरै धेरै शुभकामना। अनि कथा बोल्ने मान्छे युट्युब च्यानलमा म कथा बोल्ने मान्छे बोलिरहेको छु, यहाँहरू सुनिरहनु भएको छ। कृपया गरेर कथा बोल्ने मान्छे युट्युब च्यानललाई माया गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरेर जोडिनु होला र नोटिफिकेसनको घन्टी दबाउनु होला। कस्तो लाग्छ प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने सेयर गर्नुहोला भन्न पनि चाहन्छु। आगामी दिनमा फेरि केही नयाँ पुराना सर्जकहरूका केही कथा, कविता, उपन्यास, गजल, मुक्तक र केही मेरा कथाहरू छ, म यहाँहरूलाई बारम्बार भन्ने गरेको छु। केही मेरा मैले लेखेको कथाहरू छ, त्यो पनि म यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। र यहाँहरू सबै सबै साहित्य प्रेमी मनहरूप्रति हृदयदेखि नमन व्यक्त गर्दै आजको यो बसाइबाट छुटिन्छु। हस् त, नमस्ते। यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।